आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि महानुभाव, सम्पूर्ण विशिष्ट अतिथि महानुभावज्यूहरू र सबै अतिथि महानुभाव लगायत यो प्रचण्ड गर्मीमा पनि आफ्नो वर्गीय उत्थानलाई
एकजना शिक्षक बाल शिक्षक हुने, उनीहरूले कहिलेसम्म यो कार्यक्रम
हृदयङ्गम गर्दै यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार छ।
के समस्या छ
मलाई यहाँ आउने, बोल्ने, चिनजान गर्ने यो सुयोग जुर्याउनु भएकोमा कार्यक्रमका जो आयोजक हुनुहुन्छ उहाँहरूप्रति विशेष कृतज्ञता मेरो छ अनि कृतज्ञता ज्ञापन गर्दछु।
आज म सिलगढीतिर जान सतर्कता नागरिकता
हाम्रो आदरणीय दाई पदम बहादुर दाईको र मेरो 6-7 वर्ष पुरानो सहकार्य छ। यदि उहाँकी धर्मपत्नी आदरणीय भाउजूलाई क्यान्सर नभएको भए हामीले धेरै काम गरिसक्थ्यौँ।
तिनीहरू कसरी गर्ने
भाउजूलाई क्यान्सर हुनाले राष्ट्रिय मुद्दालाई नै क्यान्सर भयो। घरमा आफ्नै पत्नी सिकिस्त हुनुहुन्छ, तर पनि यसरी राजनीतिक लगायत यो वर्गीय कार्यक्रममा आफू व्यस्त हुनु, उहाँको ठाउँमा म भए म घरबाट निस्कन हिँड्थेँ।
छैन।
यत्रो त्याग गर्नुभएकोमा आदरणीय दाईलाई हृदयबाट मेरो नमस्कार छ, धन्यवाद छ। हाम्रो पारिवारिक रिस्ता पनि छ। उहाँका बाबाको 84 पूजा म आफू गएर गराएँ।
यहाँहरू
पण्डितले पाइएन गुरु, म छु नि अझैले जिउँदो भएर म गएर गराएँ। बुवाको 84 गराएको हुनाले गर्दा दाइ बाजुसँग असाध्यै नजिक भएको हुनाले गर्दा हामी दुई परिवारका सुख दुःखका कहानी सँगसँगै छन्।
म अरू लाउँछ तपाईँ
र आदरणीय आशा लाग्दो नेता हाम्रो वामदेवजी पनि यहाँ आउनुभयो, सबैसँग चिनजान भयो, भेटघाट भयो। केही नयाँ साथीहरू पनि, हाम्रो सुजितजी एकदम सकारात्मक चिन्तनको धनी, फेसबुकमा मलाई पछ्याउने सधैँ माया गर्ने ध्रुवजी पहिला चिनजान भएका र अब आज नयाँ पनि केही साथीहरू थपिनुभयो, खुसी लाग्यो।
गुरुनाथमा जानु कसैलाई जताततै
यो संसारमा हाम्रो जात मान्छे हो, नारी पुरुष चाहिँ सब बेकार कुरा हुन् कि दुईटा जात तिनवटा जात भनी हजुरलाई भुल्याउन बनाएका पर्व सामन्तले बनाएका प्रपञ्च हुन्, क्लियर हुनुहोस्।
8 बज्छ मेरो आउनु।
यो संसारमा जम्मा चारवटा जात छन्, वेदमा भन्छ अन्डज उद्भिज जरायुज स्वेदज। अन्डाबाट उत्पत्ति हुने, उद्भिज माने जमिन फोडेर पैदा हुने, जरायुज माने गर्भबाट जन्मने र स्वेदज माने फोहोरबाट बाहिर आउने।
के गाडी छैन
चार जात बाहेक पाँच जात यो पृथ्वीमा कोही पनि छैन र यहाँ आउँदा हामी मान्छे एउटा जात हौँ। यो संसारमा रहेका र भएका मान्छे चुच्चे भए पनि, थेप्चे भए पनि, झुसिलो भए तापनि, मसैले भए तापनि, काले भए तापनि, गोरे भए तापनि संसारका सम्पूर्ण मान्छे एक जात हौँ। अस्ट्रेलियाको मान्छेको गर्व नेपाली महिलामा रहन्छ, नेपाली पुरुषको गर्व अफ्रिकी महिलामा रहन्छ, जात फरक भए गर्व रहन्छ। विज्ञान सम्मत रूपमा अगाडि जानुभयो नि।
तपाईँको गाडी छ
त्यस कारणले गर्दा हामी मान्छे हौँ।
घर जाने?
वेदमा भन्छ मनुर्भव, मान्छे बन भन्छ वेदले।
होइन, मेरो गाडी राति अलि आउँदैन होइन, म लिएर धेरै काम गर्ने हो, त्यही भएर तपाईँ सुतिनु जस्तो बोलिदिनु होइन,
वेदले बाहुन बन, क्षेत्री बन, विश्वकर्मा बन, परियार बन, अफ्रिकी बन, अस्ट्रेलियन बन भन्दैन। यी सबै यो पछि पछि आएका सामन्तीहरूले मान्छेलाई उल्लु बनाएर खाना बनाएका यिनी सामाजिक सीमा हुन्, यिनलाई लात हान्नुपर्छ। अलिक क्रान्तिकारी बन्नुहोस्।
म अब एकैछिन
नेपालको सबभन्दा गौरवशाली सङ्गठन हो यो दलित मुक्ति मोर्चा।
है।
किन भन्दा अरू सङ्गठन पनि छन् दलित सम्बन्धमा काम गर्ने, अरूले पसिना मात्र बगाए, यसले त बङ्करमा बसेर रगत पनि बगायो। रगत बगाएको सङ्गठनका सदस्यहरू रगत बगाएको जस्तो हुनुपर्छ। त्यसो देखिएन यहाँ आउँदा। त्यो उत्साह, त्यो उमङ्ग, त्यो त्याग, त्यो समर्पण, त्यो बलिदान खै। त्यस कारणले गर्दा यो चाहिँ दुःख लाग्दो कुरा हो। संसारमा हामी जति छौँ मान्छे, पृथ्वीमा भएका सम्पूर्ण मान्छे हामी एक जात हौँ। र यो महिला पुरुष दुई जात, भैँसी पनि दुई जात हुनुभयो भने राम र भैँसी दुई जात हुन्छ, बर र गाई दुई जात हुन्छ, बोको र बाख्रा दुई जात हुन्छ, बोको र बाख्रा एउटै बाख्रा जात हुने, अनि महिला पुरुष दुई जात हुन्छ। तपाईँलाई उल्लु बनाउन, तपाईँलाई अझै पुस्ता पुस्ता ठगेर खान समाजका शोषकहरूले सामन्तीहरूले बनाएको यो जन्जाल हो। यस्ता जन्जालमा नपर्नुहोस्। तपाईँहरू अलिक काठो हुनुहोस्, अलिक क्लेभर बन्नुहोस्। 4000 वर्षको साराखाराबाट तपाईँलाई हेपेको छ समाजले। मेरा पुस्ताले तपाईँका पुस्तालाई जोतायो, मेरा बाउका पुस्ताले तपाईँका बाउलाई जोतायो फेरिमा, मेरा बुढाबाका पुस्ताले तपाईँका बुढाबालाई जोतायो, मेरा जिजुबाका पुस्ताले तपाईँका जिजुबालाई जोतायो। तपाईँले पुस्तौँ पुस्तादेखि फेरिमा जोत्नु भएको छ, फेरिमा काम गर्नु भएको छ, पुस्तौँ पुस्तादेखि लात्तिर बात खाइरहनु भएको छ, अझ यही बरोबाट आश गर्नुहुन्छ। गैर दलितले चाहिँ के अरे रियलाइज गर्नु पर्यो भन्नुभयो। हजुरहरू गैर दलित भएर रियलाइज गर्नुहुन्थ्यो, काठो हुनु पर्यो नि। तपाईँले फेरिमा फलाम पिटिरहनु भएको थियो, बरु तपाईँले भाषण गर्न थाल्नु पर्नुभयो, म फलाम पिट्ने मान्छेलाई पैसा दिनु पर्यो, उहाँ कत्रो समस्या परिरहेछ। तपाईँले फेरिमा कपडा सिलाइदिइरहनु भएको थियो, फेरिमा आएर त्यो सिलेको दसैँमा सिलाइदिइरहनु भएको थियो, फेरिमा कपडा सिलाइ ए जमिनी मेरो खै दौरा भएन भनेर फर्काउन पाइयो थियो, ए तँलाई कामी मेरो खुर्पा किन पिटिनुहोस् भनेर दम्काउन पाइयो थियो।
अनि त्यत्रो हजारौँ पुस्तादेखि हजारौँ वर्षदेखि दबाएका सामन्ती वर्गले तपाईँलाई एकाएक अनि आफूसित सँगै राख्न सक्छ भने यस्तो झुट यस्तो मुसाले सर्पबाट आश गर्ने यो राजनीतिक प्रशिक्षण हजुरहरूमा रहन्छ भन्ने बुझ्नै पर्छ दाइ बहिनी। यो त पटक्कै लाटो बनायो भने मलाई त चित्त बुझेन, हजुरलाई त नबुझ्नु पर्ने। म त सामान्य धार्मिक मान्छे, अर्काले दिएको सिधा दक्षिणा खाने मान्छे, कुटनीति हामीमा हुन्न, गुरुकुलमा बसेर पढे, बाहिर आएपछि ओहो यिनी पनि हिन्दू म पनि हिन्दू, कहाँनिर विभेद रहेछ भनेर खोज्न थालेपछि म यहाँसम्म आएको, नत्र भनेदेखि त हामी त एकदम सोझो हुन्छौँ कुरोहरू। हामीमा यो बाहिरी कुराहरू थाहै हुन्न। हामीलाई वान साइडेड आर्मीलाई चाहिँ बनाएर पढाएको हुन्छ, हाम्रो धर्मशास्त्र मात्र थाहा हुन्छ। हजुरले त बुझ्नु पऱ्यो नि, थाहा हुनु पऱ्यो नि, एबिलिटी हुनु पऱ्यो नि, सङ्गठनमा प्रतिबद्ध हुनु पर्ने के होइन, चित्त नबुझेको कुरो होइन, तैँले राम्रो होइनस् पनि भन्न पाइन्छ। त्यसैले हामी संसारमा भएका सम्पूर्ण मान्छेहरू एक जात हौँ। पहिला हृदयले स्वीकार गर्नु पर्यो। उपाध्याय बाहुनले जैसी बाहुनलाई जैसी मारेर हेप्यो भने हेप्नेवाला व्यक्ति मान्छे होइन। विश्वकर्माले परिवारलाई दमाई मारेर हेप्यो भनेदेखि त्यो परिवार पनि मान्छे होइन। मार्क्सले के भन्छन्? मार्क्सले भन्ने शब्द छ वर्ग सङ्घर्ष। वर्ग सङ्घर्षको चेतना देखिएन आज हजुरहरूमा। मार्क्सवाद, लेनिनवाद, माओवाद त पढ्नु पऱ्यो नि। कम्युनिस्टले कम्युनिजम पढ्नुहुन्न। म धार्मिक पण्डितले ईश्वर समार प्रुफ गर्नेवाला मान्छेले मलाई कम्युनिजम कण्ठ छ। तपाईँले के अरे भौतिकवादी चिन्तन लिएर हिँडेका मान्छेमा कम्युनिजमको कन्सेप्ट देखिएन। त्यस कारण राजनीतिक प्रशिक्षणहरूले दह्रो गर्नु पर्यो। मार्क्सवादी, लेनिनवादी, माओवादी, मदनवादी, बीपीवादी, अरू के के वादी हुन्, हामी सबै वादीहरू मिलेर देश बनाउनु छ भनेदेखि त आफ्नो वादमा हामी क्लियर हुन पर्यो परेन। म वेदान्तवादी हुँ, म मेरो वेदान्तमा क्लियर छु, त्यही आधारमा व्याख्या गरिराखेको छु। यति निवेदन मैले गरेँ। र एक नम्बरमा हामी मान्छे हौँ, मान्छेको जात मान्छे हो, त्योभन्दा अरू केही पनि छैन। प्राचीन कालमा घुमन्ते युग थियो, घुमन्ते युगपछि कृषि युग सुरु भयो। कृषि युग सुरु भइसकेपछि धेरै जमिन चाहियो, मलिलो जमिन चाहियो चाहिएन, अधिग्रहण गर्ने कुरा आयो, भूस्वामित्वका कुरा आए। भूस्वामित्व भएपछि त काम गर्ने मान्छे चाहियो, धेरै श्रीमती विवाह गर्ने, आफ्नो खाइ खानदान धेरै लामो गराउने, जसका छोरा उसका नाति उसका गाउँमा भाती माथि कसरी आफ्नो वंश बढाउने, त्यस्तो चाहिँ प्रक्रिया चलेपछि फेरिमा काम गर्ने मान्छे चाहियो। अस्ति मैले गोर्खामा गएर बोलेँ, आज पहाड खाली भए के गर्ने भन्थ्यो एउटा नेताले। हिजो दलितले फेरिमा काम गरेको थियो, त्यही भएर पहाड हराभरा थियो, अहिले दलितले गाउँ छोड्यो अनि गाउँ बाँच्यो। कुरो बुझ्नुहोस् भनेको बोलेन। नेताहरूमा पनि त्यो सांस्कृतिक क्रान्तिकारी चेतना छैन, होइन? त्यस कारण त्यो सामन्तीकरण भइराखेको छ कि दलमा। नेकपा माओवादीमा पनि सामन्तीकरण छ। प्रचण्डको नेतृत्वमा बन्ने सरकारमा कतिजना दलित छन्? प्रचण्डका छोराछोरी दलितसँग बिहा गरेर मैले मेरो तपाईँ हामी सम्धि बनाउँ भनेर म चिच्याइराखेको छु एउटा पण्डितले, मलाई के फाइदा छ चिच्याएर? मेरो कैयौँ सप्ताह बिग्रिएको छन्, मेरै साथीहरूले मेरो निन्दा गरिरहनु भएको छ। तपाईँ हामी सम्धि बनाउँ 15 वर्षभित्रमा भनेर म व्रतबन्ध गराउने प्लानिङ गरेर हिँड्दैछु। 5-6 ठाउँ कार्यक्रम फिक्स भइराखेको छ। जुन वर्गले पसिना बगाएर, जुन वर्गले ताता गोली छातीमा थापेर, जुन वर्गका हजारौँ महिला विधवा बनाएर सत्तामा पुगेका मान्छेले नै वर्गको विषयमा सोच्दैन। के उनले आफ्नो छोराछोरीको बिहा दलितसँग गर्नु परेको थिएन? लौ भन्नु नैतिकताका आधारमा। म त एकदम स्वतन्त्र मान्छे, मलाई नेपालका कुनै दलले साधारण सदस्य नै मान्न सक्दैन, एकदम तटस्थ स्वतन्त्र धार्मिक मान्छे हो म। काङ्ग्रेसमा त्यस्तो नेता जन्म्यो, रामचन्द्र पौडेलले छोराछोरी बिहा गर्न सके? रोकिया छ। त्यस कारणले गर्दा यिनीहरूबाट आशा गर्ने होइन। अब हजुरहरू प्रधानमन्त्री बन्ने, अस्ति कर्ण विश्वकर्मा दाई हुनुहुन्छ चितवन, त्यही भने मैले अस्ति बिहान कुरा गर्थेँ, दाई अब नेपालमा पहिलो प्रधानमन्त्री हजुरलाई बनाउने आएर सङ्गठन बनाउँदैछु, एउटा त बनाउनु पर्यो नि। दलितबाट एउटा प्रधानमन्त्री भएको बनाएर प्रधानमन्त्रीका कुर्सीमा राखेर ओम स्वस्ति न इन्द्रो वृद्ध सर्वाहा भन्दै गर्दा असदै लाउने मलाई रहर छ। मेरो आफ्नो सपना हो, सपना देख्न पाएँ नि मैले, कसरी आलोचना गर्न पाइन्छ? हाम्रो उपेक्षित समुदायबाट दलित वर्गबाट प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीका कुर्सीमा राखेर गएर स्वस्ति वाचन गरेर असदै लाउने रहर छ भने दाइ हाँक्नु प्रक्रिया चलिराखेको छ। त्यस कारणले गर्दा यो सामन्ती समाजमा हामी जन्मेका हौँ। त्यो भूमि अधिग्रहण गरेपछि फेरिमा काम गर्ने मान्छे चाहियो। फेरिमा काम गर्ने मान्छे चाहिएपछि विपन्न, अशिक्षित, असहाय मान्छे हामी बाहुन छेत्रीबाट निकालेर ल्याएर तपाईँहरूलाई छुट्याइदिएको मात्रै हो। तपाईँ कोही अर्को ग्रहबाट आउनु भयो होइन, तपाईँ शुक्र ग्रहबाट, बृहस्पति ग्रहबाट, मङ्गल ग्रहबाट आउनु भयो होइन। नेपालका अधिकांश विश्वकर्माहरू र अधिकांश वादी समुदायका मान्छेहरू, अधिकांश गन्धर्वहरू बाहुनबाट गर्छन् होइन भने को आउँछ मेरा अगाडि? I am challenging. बोल्नु पऱ्यो नि तर्कका रूपमा, मान्छेलाई जन्मजात रूपमा हेर्ने, उल्लु बनाउने। कुन विश्वकर्माको थर मसित मिल्दैन, कुन विश्वकर्माले मष्टबराह पुज्दैन, अहिले हात उठाउनु हुन्न। जब मैले मष्टबराह पुज्छु, हजुरले मष्टबराह पुज्नुहुन्छ कुलदेवता, तपाईँहरूमा कसरी फरक भयो भने? जब मेरो गोत्र भारद्वाज छ, मेरा मावलीको गोत्र धनञ्जय छ, कौडिन्य छ, तपाईँको गोत्र भारद्वाज कौडिन्य गोत्र छ, कसरी तपाईँ र म फरक हुन्छौँ? यो त लाटो दिमागले पनि सोच्न पर्ने कुरो हो नि। मान्छे 2050 सम्ममा मङ्गल ग्रहमा क्रिकेट खेल्ने सपना देख्दैछन्, यहाँ मान्छे अहिले पनि चुतिया बनाइरहेको छ कि। कस्तो समस्या कुरो हो, कस्तो सामन्ती चेतना यिनको। यो किन भएको छ थाहा छ हजुरले? सय संसारमा अधिकार मागेर पाइन्छ साथीहरू, संसारमा अधिकार लडेर पाइन्छ, क्रान्ति गरेर पाइन्छ, संसारमा अधिकार डटेर पाइन्छ। आफूलाई हेप्नेहरूका विरुद्धमा आशा गरेर हात थापेर कहिले अधिकार पाइन्न। यो लाटो भुल कहिले नगरी बस्छ। यही लाटो भुलले गर्दा आज गणतन्त्र कहिले हो? एक्लै नजा 62 सालमा गुल्मीको लाकुरी मञ्चमा मैले गीत गाउँथेँ। त्यो बेलामा लोकतान्त्रिक आन्दोलनमा विद्यार्थी नेता भए। त्यो बेलामा यदि आन्दोलन विफल भएको भए 2 नम्बरमा गोली खान्थेँ मैले। 1 नम्बरमा प्रदीप पन्थी, 2 नम्बरमा भीमकान्त पन्थी। त्यो बेला मेरो थर पन्थी नै थियो। पछि त मैले थर लेख्न हुँदो रहेछ, थरले मान्छेलाई विभेद हुँदो रहेछ भनेर अहिले भागवत लेख्न थालेँ। अझै पनि पदमबहादुर दाइले बाहिर लाग्यो, भीमकान्त पन्थी भनिरहनुहुन्छ पहिला बाहिर ला भएर। त्यस कारण थरले विभेद हुन्छ। एकपल्ट म पाल्पाबाट आउँदै थिएँ बुटोल, यो ज्वरधारा आउने बेलामा एउटै महिलाले खुब कमेन्ट गरिरहनु भएको थियो कि त्यो पदमबहादुर दाइले नि पछि त्यस्तै कथा सुन्नु मलाई दुई भाइ बराबर देखिएछ। त्यो जो भाइले चाहिँ सहयोग गर्नुभयो, सहयोग गरेकाले जब आफ्नो थर भन्नुभयो भनेपछि त आमा बोल्दै बोल्नु भएन। भीमकान्त पन्थी भन्दा मैले सम्मान गर्छ र भीमकान्त विश्वकर्मा भन्दा तपाईँ अवहेलित हुनुपर्छ। तपाईँ धारा पानी थाप्न पाउन्न, तपाईँ मन्दिरमा पस्न पाउन्न। त्यो विभेद कहाँबाट रहेछ? एक नम्बरमा थरबाट रहेछ रहेछ। त्यही भएर म थर लेख्न छोड्दै फरमै फरमै भन्छ। क्रान्ति आफूबाट सुरु गर्ने। लैङ्गिक विभेद, जातीय विभेदका विरुद्धमा बाहिर गफ गर्ने होइन। मैले मेरो छोरो पनि लिएर आएको छु सँगै, आफूले मात्र जाएर आउन्न। मलाई केही गरी म यो पृथ्वीमा धेरै बस्न पाइनँ भने मेरो अभियान कसले बोक्दैन? कम्तीमा छोराले त बग्ला हिँड्न पाएको, जातीय छुवाछुत हटाउनु पर्छ भने लिएर आएँ। घरमा आफूले क्रान्ति गर, खै तपाईँले छोरा ल्याएको, खै नाति ल्याएको, खै छोरी ल्याएको। तपाईँहरूमा पनि एकदम सामन्तीकरणमा तपाईँहरू पनि फस्नु भएको छ। जब अलिअलि पैसा कमाएपछि दलित वर्गका नेताहरूले आफूलाई दलित सम्झन्न। यो नै सबभन्दा ठुलो भुल छ। नेपालका प्रसिद्ध दलित नेताहरूका घरमा गएर मैले भने, प्रभु व्रतबन्ध गरौँ, हामी एउटै खस एउटै आर्य। तपाईँले खस आर्य नै भन्दैन, तपाईँको परिचय नै खाइदिइसक्यो यो सामन्ती सत्ताले। जसलाई क्रान्तिकारी सत्ता भन्नुहुन्छ नि वर्तमान राज्य संयन्त्र, यसले हजुरको परिचय नै खाइदिएर तपाईँलाई युगौँ युगसम्म दास बनाउँदैछ, सांस्कृतिक दास, परिचय नै खाइदिइरहेछ। अहिलेसम्म दलितलाई कसरी खस आर्य भनेको छ नेपालमा, मैले मात्रै भनेको छु। त्यस कारणले गर्दा व्रतबन्ध गरौँ, एउटै सांस्कृतिक मूलधारमा आउँ। क्षेत्री, बाहुन, विश्वकर्मा, परियार, गन्धर्व, नेपालीमा केही फरक छैन भनेको एउटा दलित नेताले सुनेन। काठमाडौँ गएर घर बनाएपछि पार्टीको केन्द्रीय कमिटीमा गएपछि मन्त्री भएर आइसक्यो गइसक्यो छुट गर्न थालेपछि उसले म हिजोको पीडा बिर्सिहाल्छ। पीडा नबिर्सनुहोस्। यहाँ तपाईँहरू कारमा हिँड्नु भएको छ, बाइकमा हिँड्नु भएको छ, यहाँ छुवाछुत छैन। म जस्ता केही पण्डितले पनि छुवाछुत नगरौँला, तर अस्ति म मेरै मूलथलोमा गएँ, जुन ठाउँमा बसेर मैले जातीय विभेद छैन भनेर घोषणा गरेँ, जुन ठाउँमा धुर्कोट महोत्सवमा मैले सम्पूर्ण हाम्रो शिल्पकार समुदायका हाम्रा आदरणीय बन्धुहरूको पानी लिएर गएर धुर्कोट कोटामा भित्र चलाइदिएँ, त्यही ठाउँमा म अस्ति गएको बेला फुले टिका लगाइदिन पाइनँ। यस्तो समाज जुन सामन्ती संरचना छ यसलाई तोड्न पर्नु परेन। त्यस कारण यो जनै फालेर क्रान्ति गरियो साथी हो। अब जनै लगाएर क्रान्ति गरौँ। हिजो कुकर बम, प्रेसर बम पड्काइयो, अब जनै बम पड्काउनु पर्यो। तपाईँलाई चित्त बुझ्दा नबुझ्दा प्रयास त गर्न पर्यो नि, प्रयास गर्न पाइयो पाइएन। त्यही भएर अहिले हामीले अब विशेष गरी मैले भनौँ एउटा शर्त राखेको छु आबु खैरेनीमा, पोखरामा र हिजो मात्रै रामेछापबाट साथीहरूले फोन गरेर रामेछापको मन्थलीमा र म जन्मेकै ठाउँ गुल्मीको धुर्कोटमा हाम्रो भोपाल पोखरेलजी हाम्रो धुर्कोट गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, यहाँ अरू पनि साथी हुनु होला उहाँको, र हाम्रो राजु विश्वकर्मा भाइ, हामी दुई भाइ सँगै बस्तुमा हुर्क्यौँ बढ्यौँ, उनी गुल्मी जिल्लाको अध्यक्ष हुन्, यहाँहरूको पनि साथी होलान् उनी। अब हामीले एउटा प्री प्लानिङ गरेर जनै लाउने कार्यक्रम गर्दैछौँ। अब हामी बिचमा मैले अरूले समानता यो गफ मलाई मन पर्दैन, म यथार्थवादी, जुन दिन तपाईँ र म बकाइदा ससम्मान सम्झि हुनु तबसम्म नो समानता। मान्छेले चाहिँ 65 लाख 70 लाख जनसमुदायलाई उल्लु बनाएर दास बनाएर लुट्न बल्केकोहरूले कान खोलेर सुन्नु, पत्रकारहरूले मेरो न्युज त बाहिर फाल्ने, मेरो भनाइ त बाहिर फाल्ने। जबसम्म तपाईँ र म बकाइदा ससम्मान, अहिले यत्तिकै व्यक्तिगत रूपमा त यसै बनाउला, तर मेरा सम्पूर्ण दाजुभाइ र तपाईँको सम्पूर्ण दाजुभाइले सँगै ताली बजाएर सँगै खान पर्नु परेन। जुन दिन तपाईँ र म ससम्मान, ससम्मान शब्द छ, ससम्मान सम्धि बन्दैनौँ त्यो तबसम्म हाम्रो बिचमा असमानता छ, हामी विभेदी छौँ। यसरी बुझ्नु पर्यो। हामी त बराबर आउने होटेलमा चिया खाने, घरको केन्द्रीय स्तरका नेता कहाँ जानुहोस् काठमाडौँमा सबै कहाँ बाहिर बरन्डा बैठक बनाएको छ, भित्र नलाने, बाहिर बसौँ स्वच्छ अब उता स्वयम्भूदेखि नि उता पशुपतिदेखि नि बाहिर बसौँ, कसरी चिया खाने। नेताहरू नै अहिले सबभन्दा सामन्तीकरणमा फस्यो। यिनले यसरी हजुरलाई उल्लु बनाएर भोट ब्याङ्क 5 वर्ष आउँछन्, तपाईँलाई उल्लु बनाउँछन्, त्यस अनि फर्केर जान्छन्। न यिनले आफ्ना छोराछोरी दलितसँग बिहा गरेका छन्, न यिनले आफ्नो घरमा सम्मान दिएका छन्, न यिनकै वर्गमा विश्वकर्मा परिवार नेपाली कुरा होइन, छेत्रीसम्म ल्याएकालाई आफ्ना चाहिँ कुल पूजामा चाहिँ छिर्न दिएका छैन, प्रमाण छ। त्यस कारणले गर्दा यो उल्क्याइमा लाग्नुहुन्न। उल्क्याइमा लाग्नाले गर्दा हजुर ठगिनुभयो र नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका नेपालका सम्पूर्ण दलका अनि जिम्मेवार चेतनशील दलित नेताहरू एक ठाउँ बसेर अबको आउने चुनावमा सम्पूर्ण तपाईँहरू पहिला दलित हो, त्यसपछि माओवादी हो कि पहिला तपाईँ उपेक्षित हो, त्यसपछि काङ्ग्रेस हो, पहिला तपाईँ उपेक्षित हो, बल्ल तपाईँ राप्रपा लगायत अरू के के हो। त्यस कारणले त पहिला मुद्दा के हो हजुरहरूको? म अछुत होइन, म मान्छे हुँ, मलाई मान्छे भएर बाँच्न दियो समाजमा भन्ने मुद्दा हो कि होइन? कस्तो छ माथि काङ्ग्रेसमा जानुहोस् ठ्याक्कै त्यही छ, एमालेमा जानुहोस् ठ्याक्कै त्यही छ। प्रखर छन् नि कति विद्वान विद्वान साथीहरू हुनुहुन्छ नि अहिले, माथि जाँदैन, माथि गए त केन्द्रमा गइहाल्छ, त्यही भ्रातृ सङ्गठनमा भुलाइरहने, माथिबाट आउँदाखेरि ठ्याक्क आफ्नो प्रदेशमा विमानस्थलमा माला हातमा लिएर ओ मालिक जदौ भनेर ओ नयाँ किसिमको न्यू जिउ जदौ हो, पहिला पुरानो जदौ थियो नि, न्यू जदौ हो। त्यस कारणले गर्दा राजनीतिक चेतना यसै ल्याउनु पर्यो। पार्टीका प्रशिक्षणहरूमा हजुरहरूले लगायत अरू पनि दलहरूले यसरी चाहिँ प्रशिक्षण माथि लिएर जानु पर्यो। रह्यो अब धार्मिक कुरा, तपाईँ र यो तपाईँ जो हो म त्यही हो, कसैले चित्त नबुझे मसँग डिस्कस गर्न पाइन्छ। सामाजिक सञ्जालमा हाँका दिएर बोलिदिएँ मैले, नेपालमा कोही छौ भने आऊ बोल भने कोही पनि आएनन्, किनभने गोत्र प्रमाण छ, कुलदेवता प्रमाण छ, हाम्रो नखुले एउटै छ, भाषा एउटै छ, भाषा फरक छ हाम्रो, हाम्रो नाक पनि उस्तै उस्तै छ। ल यहाँ बसौँ, यो दौरा सोरा फालेर यहाँ म बसेँ भनेदेखि ल पदमबहादुर दाई जेठी के अरे ठुली आमाको छोरो, म माइली आमाको छोरो, उहाँ कान्छी आमाको छोरोले कसले पत्याउनु? कसैले नपत्याउनु, हाम्रो अनुहार मिल्दैन, सबैको झपदारी आएको छ, चुच्चे नाक छ, उस्तै आँखा छन्, उही संस्कृति छ। 13 दिन क्रिया सबैले गरेका छौँ, 11 दिनसम्म सुत्का सबैले बारेका छौँ, उँधौली र उभौलीको धार पूजा सबैले गरेका छौँ। न धर्म फरक छ, न रीति फरक छ, न संस्कृति फरक छ। नाका टोपा राजनीति सुरु भएको छ नि नेपालमा केही वर्ष, न नाका टोपा फरक छ। दसैँसँगै चाहिँ हामीले अक्षता लगाइरहेछ, तिहारमा सँगै देउसी गाइरहेछ, तिजमा सँगै छुमछुम नाचिरहेछ। यहाँ भन्छ फेरि ए कामी दमाई सार्कीले पाडा मासु र त्यो रक्सी खाने गरेर हेप्या, पाडा मासु रक्सी मगरले खान्छ खान्न परम्परागत रूपमा? राम्ररी सुन्नुहोस्, नेवारले खान्छ खान्न? त्यही पाडा मासु रक्सी खाँदा मगरको त फेरि पहिलेदेखि पाइन चलिरहेछ। त्यही पाडा मासु रक्सी खाँदाखेरि त नेवारको त फेरि परम्परागत रूपमै चलिरहेछ, उसको त व्रतबन्धै भइरहेछ अझ। त्यस कारणले कोही खानेकुरामा मिलिँदैन। शिक्षा पनि अहिले डक्टर भएका कैयौँ साथीहरू हुनुहुन्छ, कहीँ केही होइन, तपाईँलाई वास्तवमा हेपेरै हो। अब हेप्नेहरूको विरुद्धमा के गर्ने भन्दाखेरि पहिला एक नम्बरमा शैक्षिक क्रान्ति गर्ने, हामीले पढ्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ। यस्तै निष्पक्ष मान्छेको कुरा सुन्यो भने पनि अलिअलि चेतना आउन सक्छ। त्यस्ता मान्छे समाजमा धेरै छन्। के अरे हाम्रो शिल्पकार समुदाय नाम राखेका छौँ अहिले, हामीले दलित समुदायभित्र पनि होलान्, बाहिर पनि होलान्। एक नम्बरमा शैक्षिक क्रान्ति हामीले पढ्नै पर्छ। तिमीहरूले पढेर के गर्छौ? जनै लगाइदिन्छन्, पढ्यो भने देउता रिसाउँछ जनै लगाइदिन्छन्। मैले जनै लगाइदिएको, ल जनै लाएर अनि जनै लाउँदा एउटा बच्चालाई जनै लगाइदिएको, बेलुकी घर आमा बिमारी भइछ, जनै लगाएको नसर देउताले नसर तेरी आमा बिमारी भई जनै फाल भने लगाइदिन्छ। जनै लाएर देउता रिसाउँछन् कि झन् खुसी हुन्छ? जनै लाउनु त धेरै राम्रो कुरा हो नि, हाम्रो संस्कृतिको सर्वोच्च बिन्दु हो त्यो। त्यसरी तपाईँलाई ब्ल्याकमेलिङ गरिदिन्छ। पहिला शैक्षिक क्रान्ति, गुल्मीको धुरकोटमा म गएँ, पानीको थोपो छैन, दलित समुदायका साथीले पानी बोक्नुभयो, महायज्ञ गरियो, त्यसरी प्रसाद चल्यो, भगवान्को पूजा भयो। म हिँडेँ, अहिले बर्खामा पहिरो गएछ, पहिरो गएपछि के अफवाह मचाइरहेछन् भने ए सबै कामे मैले कोठामा पसालेर बर्बाद पारे, भडुवा आएर देवता नसरेर पहिरो हालेर भनेछ। त्यही बेला उहाँ सुन्दरी जलमा पहिरो गएको थियो, यहाँ त मैले पहिरो हालेको छु, त्यत्रो पहिरो चलाइदिएँ, म कति पावरफुल मान्छे, सुन्दरी जलमा कसले पहिरो चलायो भनेको बोलेन। त्यस्तो ब्ल्याकमेलिङ। तपाईँहरू मात्र होइन, यहाँ बाहुन बाहुनमा विभेद छ। जैसी बाहुन र उपाध्याय बाहुनमा काटो छिदो छ। जैसी बाहुनलाई गुरुकुलमा पढ्न जान्दैनन्, क्षेत्रीलाई उल्लु बनाएर राखेको छ। तिम्रो त राजा सन्तान भन्छौ, न गायत्री मन्त्र सुन्नु पनि छैन, पढ्नु पनि छैन, कुनै ग्रन्थ छुनु पनि छैन, होइन? ऊ पनि उही जदौमै परेको छ। त्यस कारण जैसी बाहुनदेखि लिएर वादी समुदायसम्मका 99% हिन्दूहरू अछुत हुन परेका कारणले गर्दा हाम्रो संस्कृति नाश भएको छ। यो त कुनै पनि धार्मिक चेतना भएका मान्छेले आफै जान्न पर्ने हो कि होइन? अमेरिकाकी कुहिरे आई भनेदेखि यहाँ ताली बजाएर आरती गरेर भित्र आउँछ। अमेरिकाकी कुहिरेनी आएर यहाँ नेपालका कुहिरेनी आएर भित्र छन्। मेरो कुरो रुखो लाग्ला नमिठो लाग्ला, ध्यान दिएर सुन्नु होला। गन्ना केडे हुने से रस केडा नहीं होगा भन्छ नि हिन्दीमा।
भोलि नमिठो लाग्ला तर भावना ठिक छ। अमेरिकाका, भियतनामका, फिलिपिनका केटी आएर नेवारका नेवार नेवार भित्रिया छन्, बाहुनका बाहुनी भएर भित्रिया छन्। तर यहाँ उपाध्याय बाहुनका जैसी बाहुनकी कन्या गयो भने भात छुन दिन्न, विभेद गर्छ। छेत्री गयो भने त अझै पल्लो क्रिया पनि सँगै गर्दैन। दलितभित्र जाउँ, बाहुनका घरमा विश्वकर्मा सुनारकी छोरी मैले मजाले लिएर भित्राइदिएँ। मैले 250 भन्दा बढी अन्तर्वर्गीय विवाह गराएको छु। एउटा सामान्य पण्डितले सङ्कल्प लियो भने जे पनि गर्न सकिन्छ, ठुलो कुरो हो कि होइन? म एउटा सामान्य पण्डितले न कुनै सङ्गठनको सपोर्ट छ, बरु जता कतैबाट विरोध छ सामाजिक सञ्जालमा, तँलाई काटेर तेरो मासु भुटेर बियरसित खान्छु भनेर कमेन्ट गर्छु म। के गल्ती गरेको छु मैले त्यस्तो? हामी सबै मान्छे हौँ भन्दाखेरि मार्ने धम्की दिन्छ यहाँ। ए मान्छेलाई मान्छे मानौ भन्दाखेरि सिधै पनि धम्की दिन्छ। त्यस कारणले गर्दा तर के अरे नेपालीकी छोरी, सार्कीकी छोरी लिएर गएर कामी कहाँभित्र धन्य पिटाइ खाएको छैन मैले। बाहुन बाहुनमा विभेद छ, छेत्री बाहुनमा विभेद छ, दलित दलितमा विभेद छ। यो पत्र पत्र परेको जुन समाज छ नि, यो विभेदलाई लात हान्ने हो साथी। यसका निम्ति हामी शैक्षिक क्रान्ति आवश्यक छ। अब शैक्षिक शिक्षाले मात्र हुँदैन रहेछ, हामी यहाँ नपढेको छ। अब सांस्कृतिक क्रान्ति जति जे जे भने पनि जब हामी सांस्कृतिक रूपमा एक हुन्नौँ तबसम्म हामी पछाडिरहन्छौँ, हामीमा फुट भइरहन्छ। त्यही भएर मैले सहभोज पनि गराएँ, गरियो, सँगै बसेर घिउ पनि होमाएँ। 65 सालबाट लागेको अभियानमा केही सिक्न लागेको, अब व्रतबन्ध गरेर सांस्कृतिक एकीकरण गर्ने भएर हामी अगाडि बढेका छौँ। कसैले भन्छन् ल जनै लाएर के काम, जनै लाउँदैमा विभेद हट्छ। ए प्रयास त गरौँ, सहभोज गर्दैमा विभेद हट्यो, प्रयास त गरौँ कम्तीमा। जब हामी सबैले चाहिँ व्रतबन्ध गरौँ भनेदेखि त सांस्कृतिक एकीकरण भयो नि, समानता भयो नि। खसाएर जति छौँ हामी सबैले व्रतबन्ध एनिहाउ गर्ने, छोराको 8 देखि 11 वर्षभित्रमा भन्ने एउटा चाहिँ राखिदियो भनेदेखि त जनैकै आधारमा बाहुन पनि विभेद छ कि जनै नलाए बाबुको क्रिया गर्न पाइन्न, चुल्हा जान पाइन्न, पिण्ड दिन पाइन्न, पिण्ड बोक्न पाइन्न। एउटा प्रयास त गर्नु पर्यो नि। यो पनि हुन्न, त्यो पनि हुन्न, यता नि हुन्न, त्यता नि हुन्न, ओल्तिर हुन्न, कसरी हुन्छ? कि त सहेर बस्नु पर्यो कि त क्रान्ति गर्नु पर्यो नि। जनयुद्ध लड्ने होला, हेर्नुहोस् 12 वर्ष जनयुद्ध चल्यो। पहाडमा चाहिँ भारतका धुवाले हरियो वन धुलामे वन बन्यो, खै विभेद हट्यो। त्यस कारणले बन्दुकको युद्धभन्दा सांस्कृतिक युद्ध अझ कडा हुँदो रहेछ। त्यो जानेर राम्रोसँग तयारी गरेर अहिले यहाँसम्म आइरहेको छ। यहाँहरूलाई मैले यो कुरा निवेदन गरेँ र आजबाट यहाँहरूले जुन रगत, जुन नस्ल, जुन भाषा, जुन पहिचान, जुन शान, जुन गान, जुन मान, जुन अवस्थिति, जुन अस्तित्व, जुन अस्मिता हामी कथी क्षेत्री बाहुनहरूको त्यही हुबहु तपाईँहरूको कामी, दमाई, सार्की, गाइने, बाली पाँचवटा वर्ग जुन हाम्रो खसभित्र छौँ नि, हामी गाउने भएर गाइने, बोल्ने भएर बाली। राजाका दरबारमा बसेर बन्दीजन माने हे महाराज तपाईँ योग्य हुनुहुन्छ, महान हुनुहुन्छ भनेर पहिला प्रार्थना गर्ने समूह थियो, त्यसलाई बन्दीजन भन्छ संस्कृतमा, अहिले बादी भन्थ्यो। अनि सरक भने सरकाइएर पर सारे, राजा राजामा लडाइँ भयो। बहुत ध्यान दिएर सुनिबक्सेला, चित्त नबुझेपछि अहिले छलफल पनि गरौँला। राजा राजामा लडाइँ भएपछि एउटा राजाले अर्का राजामाथि आक्रमण गर्यो, उसका भाइ भादालाई जात खसाइदियो। तिनी सबै सार्कीहरू 90% भन्दा बढी त ठकुरी छन्। ल काठमाडौँमा लिच्छवी वंशले शासन गर्यो, अहिले लिच्छवी कहाँ छन् ल भन्नुहोस्? यो नेपालमा लिच्छवी भन्ने कुनै नागरिकता छ? हामी जति नेपाली छौँ कसैका नागरिकतामा लिच्छवी लेखेको छैन। तिनलाई लगेर चमार बनाइदियो,
सबै सार्की भयो।
लगेर चमार बनाइदियो। पृथ्वीनारायण शाहले नै आफ्ना ससुराली सेनवंशी राजालाई लगेर सार्की बनाएको छ। त्यस कारणले गर्दा अनि जो हाम्रो दमाई भन्छ नि परिवार वर्ग सबै क्षेत्रीय हुन्। अगाडि अघि लडाइँमा लड्न जाने को क्षेत्रीय हुन् कि होइन? दुन्दुबी बजाउने, रणभूमिमा जाने, भेरी घोष गर्ने, भेरी घोषेण सर्वस भन्छ ऋषिमुनि। ऋषिमुनिले विभेदै गरेका छैनन् बिचरा। बेकारमा हिन्दू धर्मले विभेद गरेर भएर हिन्दू धर्मको यहाँ नाकमा कालो लगाइदिइरहेका छन्। ए के गर्ने अब, कसले बुझ्ने कसले बुझाउने? शास्त्रमा विभेदै छैन। भयो भने मैले किन विभेद छैन भन्ने हिँड्दैन। म त कट्टर हिन्दू हो नि, कट्टर सनातनी हो नि, मेरो जीवनै सनातन धर्मको रक्षाका निम्ति मैले व्यतीत गरेँ। त्यस कारणले गर्दा यी दमाई वर्ग जुन छ परिवार सबै क्षेत्रीयबाट बनाएको।